आज चाहिँ म हजुरहरूलाई यो क्याक्टस प्लान्ट चाहिँ यहाँ लिएर आइसकेको छु है। र यो चाहिँ मैले नर्सरीबाट किनेर ल्याएको थिएँ सानो, धेरै भयो किनेको, धेरै भन्दा पनि झन्डै 1-1.5 महिना जस्तो भइसकेको छ है। र अहिले चाहिँ हेर्नुहोस्, यो प्लान्ट चाहिँ धेरै भइसकेको छ है, बुसी भइसकेको छ। र यो चाहिँ मैले सानो किनेर लिएर आएको थिएँ। र यो बट्टा देख्नुहुँदैछ है, र यसको चाहिँ मलाई 150हरू गरेर चाहिँ पर्यो है। र हुन त यस्तो काँडेदार यो प्लान्टहरू चाहिँ नराख्नु भन्छ घरमा है। र यसै देख्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ है यो क्याक्टसहरू, यो क्याक्टस प्लान्टहरू हेर्नुहोस् है, राम्रो देखिन्छ है। र भित्र नराख्यो भने पनि बाहिर राख्दाखेरि त सायद केही पनि हुँदैन होला भनेर चाहिँ मलाई चाहिँ मन परेर चाहिँ यो लिएर आएको हेर्नुहोस् है। अहिले चाहिँ मजाले बुसी भइरहेको छ। फेरि पनि एउटै मात्रै पट लिएर आएको छु, यत्रो पट छ, राम्रो लागेर चाहिँ लिएर आएको मैले पनि है। र चल्यो भने चल्यो है, चलेन भने ठिकै छ। हुन त चल्नु त चल्छ होला, किनभने यो 1-1.5 महिनामा एकदमै सबै चारै दिशाबाट हेर्नुहोस्, यो चारैपट्टिबाट चाहिँ यसको यो मसिनो मसिनो बेबी प्लान्टहरू यहाँ तयारी हुँदैछ हेर्नुहोस् है। र हुन त यसको त त्यति काँडा चाहिँ हुँदैन है, बा ठुलो भइसकेर काँडा हुन्छ कि, तर अहिले चाहिँ त्यति काँडा चाहिँ छैन। र मैले यो ल्याउँदाखेरि चाहिँ यहाँ हेर्नुहोस्, यो अहिले यहाँ देखाउनु यहाँ भिडियो गर्दा चाहिँ एउटा टक्कै भाँचियो है, सानो बेबी प्लान्ट चाहिँ। र त्यो पनि मैले यहाँ यसरी यहाँ रोपिदिएको छु। यो पनि ग्रो हुन्छ, किनभने मैले पहिला पनि यसरी भाँचेको थिएँ, यसरी ग्रो गरेको थिएँ, यहाँबाट यहाँ छेउमा आइरहेको छ। र यत्तिकै यो अहिले त बर्खाको टाइममा है, यत्तिकै हामीले रोपिदियौँ भने सरिहाल्छ। र आजको भिडियो चाहिँ मेरो यो क्याक्टस प्लान्ट चाहिँ यस्तो है। र हामीले घरमा क्याक्टस प्लान्ट राख्नुहुन्छ कि हुँदैन भन्ने भिडियो चाहिँ हजुरहरू माझ राखेँ है। र हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्टमा लेखेर पठाउनु होला है। र अरू त यति नै, पछि म यसलाई रिपोर्ट गर्दाखेरि पनि भिडियो हजुरहरूसँग सेयर गर्नेछु। र आजको यो मेरो क्याक्टस प्लान्टको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै भिडियो लिएर फेरि पनि हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।